धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पथरी शनिश्चरे नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक नगर अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केन्द्रीय महामन्त्री प्रमुख अतिथिको रूपमा आउनुभएको उहाँ केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू र आजको यस कार्यक्रममा विशिष्ट उपस्थिति जनाउने पार्टीका प्रदेश महामन्त्री लगायत प्रदेश कमिटीका सम्पूर्ण घन्टी मित्र साथीहरू लगायत आजको यस कार्यक्रममा सहभागी हुनुहुने घन्टी मित्र साथीहरू, साथै इटहरीबाट उपस्थित जनाउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै आजको यस कार्यक्रममा विशिष्ट रूपमा उपस्थिति जनाउनुहुने हाम्रा भगवान रूपी आजका ज्येष्ठ नागरिक बुवा आमाहरूमा सर्वप्रथम मेरो नमस्कार। आज पक्कै ऐतिहासिक दिन हो यो पथरीको निम्ति। अगाडिका वक्ताहरूले कुरा राखिसक्नु भएको छ। आजको यस अधिवेशन केवल एउटा पार्टीको अधिवेशन मात्र हुने छैन, यो समग्र देशको व्यथिति र विसङ्गतिको विरुद्ध लड्ने यो अभियानको निर्णायक एउटा सुरुवात पनि हो भन्न चाहन्छु। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नेपालीहरू कति इमान्दार, कति सोझा र हामी कति कर्तव्यनिष्ठ छौँ भन्ने कुरा इतिहासले देखाइसकेको छ। हामी सरल संस्कृति प्रवृत्तिमा हामी विश्वास गर्ने मान्छे आजसम्म हामी आइपुग्दाखेरि यिनै कुराले हामी अडिएको छ। तर आज आइपुग्दाखेरि हामी यो देशमा पटक पटक भएका ती राजनीतिक परिवर्तनहरूले हेर्दै गर्दाखेरि हामी ती राजनीतिक परिवर्तन सँगसँगै यो देशमा आम नागरिक र राष्ट्रको चाहिँ व्यवस्था सँगसँगै अवस्था पनि परिवर्तन हुन्छ भनेर हामीले त्यो व्यवस्था परिवर्तनको विरुद्ध लागेकै हो। आज ती व्यवस्था परिवर्तनपछि आज 35-36 वर्षको इतिहास हेर्दाखेरि आज हामीले त्यो आशा र अपेक्षा गरेका कुराहरू कहाँ पुगे? यी देशमा ती व्यवस्था परिवर्तनपछि ती स्थापित ती राजनीतिक दलहरूले यो देशका विकृति विसङ्गति सँगसँगै अन्त्य सँगसँगै आम नागरिकको सुशासन दिँदै यो देश विकास र समृद्धि हुन्छ भन्ने आशा राखेका थियौँ। तर जब शासन सत्तामा ती पुराना राजनीतिक दलहरू पुगे, ती राजनीतिक दलहरूले सर्वप्रथम के गरे भन्दाखेरि यो देशका सम्पूर्ण संवैधानिक निकायदेखि लिएर तल्लो निकायसम्म उनीहरूले आफ्नो भाइ भारत र आफ्नो कार्यकर्ताहरू भर्ती केन्द्र बनाए। सम्पूर्ण संवैधानिक निकायमा आफूले कब्जा जमाइसके पछाडि उहाँहरूले आफ्नो स्वार्थ पूर्ति गर्न अनेकौँ घटना परिघटनाहरू, अनेकौँ काण्डहरू मचाउन थाल्नुभयो। हामीलाई जगजाहेर भएको कुरा हो, यो इतिहासमा सबैभन्दा ठुल्ठुला काण्डहरू, ठुल्ठुला राष्ट्रघाती सन्धि सम्झौताहरू, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू यिनै परिवर्तन भएका 35 वर्षमा इतिहासमा भएका छन्। हामीलाई केही अवगत भएका कुराहरू, केही घटनाहरू पनि छन्, हामीले हेर्न सक्छौँ। यो व्यवस्था परिवर्तन भइसके पछाडि यी पुराना राजनीतिक दलहरूले थुप्रै घटनाहरू घटाइसके। यो पुराना राजनीतिक दलहरूले हिजो कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता जस्ता राष्ट्रघातका ठुल्ठुला सन्धि सम्झौताहरू गरे। त्यस पछाडि भ्रष्टाचारका काण्डहरू गरे। काण्डहरूको नाम भनौँ भनेदेखि यहाँ ठुलो किताब तयार हुन्छ, त्यसकारण त्यो काण्डको नाम भन्न चाहन्छु। यहाँ हामी नेपालीलाई दिनदहाडै हेर्दै गर्दा आजसम्म आइपुग्दाखेरि ती भ्रष्टाचार गरे काण्ड गर्दै गर्दै आउँदाखेरि आज ती काण्ड भ्रष्टाचारले नपुगेर हामी सारा नेपाली युवाहरूलाई यहाँनिर कहिले भुटानी शरणार्थीको काण्डको बहानामा, कहिले भिजिट भिसाको बहानामा चाहिँ हामी नेपालीहरूलाई बेचिँदैछ। र आज ती व्यक्ति र विकृतिका विरुद्धमा केही समाजमा हिजो केही गर्नुपर्छ, केही अभियान चलाउने, केही यो समाजलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ भन्ने अभियान थालेका ती केही अभियन्ताहरू मिलेर नयाँ पार्टी स्थापना गर्दै गर्दा ती पुराना राजनीतिक दलहरूले यो पार्टीले केही गर्न सक्दैन, यो पार्टीले केही गर्दैन, यो गर्ने भनेको हामीले नै हो, यो शासन व्यवस्था चलाउनु भनेको हामीले हो भन्दै गर्दै हुन्थ्यो। र पनि पार्टी स्थापना भएको 4 महिनाभित्रमा राष्ट्रिय निर्वाचन हुँदाखेरि आम नेपालीले ती पुराना राजनीतिक दलले गरेका व्यक्ति विकृतिका विरुद्ध आवाज उठाउँदै अब यो देशको विकास र समृद्धि र भ्रष्टाचारको अन्त्य गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर यो देशका नागरिकले 11.5 लाख मत दिएकै हो। अब त्यो मतलाई आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूलाई म हार्दिकतापूर्ण अनुरोध गर्दछु, यो देशमा तन्त्र खराब होइन, यो लोकतन्त्र खराब होइन र लोकतन्त्रको विकल्प अन्य तन्त्र पनि हुन सक्दैन। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन सक्छ। त्यो उन्नत लोकतन्त्रको अब प्रतिनिधित्व, उन्नत लोकतन्त्रको अभियानको अग्रसरता अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिन सक्छ। त्यो भनेको के हुन सक्छ भनेदेखि आदर्श शासकीय व्यवस्था जुन प्रकारको छ यसलाई आमूल परिवर्तनको निम्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ। त्यो पार्टीको सिद्धान्तमा छ, पार्टीको विचारमा छ, पार्टीले बाचा गरेको छ। त्यो भनेको चाहिँ यो देशको कार्यकारी प्रमुखदेखि लिएर यी स्थानीय तहका विभिन्न विकास निर्माण नेतृत्व गर्ने विभिन्न राज्यद्वारा प्रतिनिधित्व गर्ने विभिन्न पदहरूमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी गराउँदै यो देशमा उन्नत लोकतन्त्रको सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ र ती विकृति विसङ्गति गर्ने पुराना राजनीतिक दलहरूका ती भ्रष्टहरूलाई जेल हाल्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ बोल्दै गर्दा अहिले शनिबार पनि सदन चल्दैछ, त्यहाँ बाध्य छ कानुनले चाहिँ गरेको त्यहाँनिर बजेट प्रस्तुत गरेको छ, बजेट पास गर्नुपर्ने अवस्था आएको छ। हामी केन्द्रमा हेर्दैछौँ ती पुराना राजनीतिक दलका नेता र ती पुराना राजनीतिक दलहरूले दायाँ गर्दै हेर्दै हुन्छ। अझै पनि यो देशका ती प्राकृतिक खोला नालादेखि लिएर यी आम नागरिकलाई के भनेर पङ्गु बनाउन सकिन्छ, के भनेर ठग्न सकिन्छ, यो देशलाई कसरी यहाँ चाहिँ अब सक्न सकिन्छ भनेर उहाँहरू आँखा लगाइरहनु भएको छ। भने ती सङ्घीयता अनुरूप आज स्थानीय लेभलमा हामीले हेर्न सक्छौँ, यही पत्री शनिश्चरी पनि हामी हेर्न सक्छौँ ती पुराना राजनीतिक दलका ती स्थानीय पार्टीका नेता कार्यकर्ताहरू र ती जनप्रतिनिधिहरूको दैनिक हेर्न सक्छौँ। उहाँहरू स्थानीय रूपमा यो पत्री शनिश्चरी अत्यन्तै प्राकृतिक रूपले, राजनीतिक रूपले र सामाजिक रूपले महत्त्वपूर्ण ठाउँ। उहाँहरूले स्थानीय रूपमा यहाँका डाँस खोलादेखि लिएर यी वन जङ्गलदेखि लिएर यी धार्मिक सङ्घ संस्थादेखि लिएर यहाँ स्कुलसम्म उहाँहरूले विभिन्न ठाउँमा आँखा लगाइरहनु भएको छ। उहाँहरूले हिजो भ्रष्टाचार गरिरहनु भएको छ, विभिन्न बहाना गर्नुभयो। अब हुँदा हुँदै अब प्रश्न गर्दा गर्दै अब त नीतिगत भन्दै के के गत भन्दै प्रक्रियागत भन्दै उहाँहरू भ्रष्टाचार गर्न तयार हुनुभएको छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ। आजको यो बेलाबाट चाहिँ यो नयाँ समितिले ती स्थानीय रूपमा भएका विकृति र विसङ्गतिका विरुद्ध आवाज बोल्दैछ र अब गर्ने ती विकृति र विसङ्गतिलाई चाहिँ रोक्ने प्रयत्न गर्नेछ भन्ने म आशा व्यक्त गर्दछु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँनिर म कुरा गर्दै थिएँ, हामी संस्कार संस्कृति र प्रकृतिमा विश्वास गर्ने मान्छे। प्राकृतिक रूपमा मैले भनिहालेँ, यहाँ नेपाल कति सम्पन्न छ, यो पत्री कति सम्पन्न छ, यी पुराना राजनीतिकहरूले प्राकृतिक रूपमा सकिसके। संस्कृतिका कुरा गऱ्यौँ, अहिले पनि हामी संस्कार र संस्कृतिमा हामी कति विश्वास गर्छौँ भनेदेखि ती पुराना राजनीतिक दलले जे जे गरे जे जे गरे हो कि क्या हो, हो कि क्या हो, हो कि क्या हो भन्दै हामी विश्वास गर्दै आयौँ। पटक पटकका निर्वाचनमा उहाँहरूले घर दैलोमा आएर हात जोड्नुभयो, खुट्टे ठोक्नुभयो, अब त हामी त्यसो गर्दैनौँ, अब विकास गर्छौँ, तपाईँहरूले भनेको मान्छौँ भन्दै आजसम्म आइसक्नुभयो। अब संस्कार संस्कृतिहरू कतिपल्ट विश्वास गर्ने उहाँहरूलाई अब विश्वास गर्ने जमाना छैन, 21औं शताब्दी छ। अब जसले आवाज उठाउँछ, जसले विचार लिएर हिँड्छ, जसले जनताको आवाज उठाउँछ, त्यो पार्टी र त्यो नेतालाई विश्वास गर्नुहोला भन्ने पनि म इटहरीवासीलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, आज म अर्को संस्कृति र श्रमको कुरा गर्दै थिएँ। आज 40 लाखभन्दा बढी युवाहरू विदेशमा पसिना बगाउँदै हुनुहुन्छ, तर यो देशमा युवा जति खाडीमा अनि यहाँ पुराना राजनीतिक दलका वृद्ध 8 क्लास पास गर्नेहरू चाहिँ यहाँ सिंहदरबारमा बसेर देश चलाउँछु भन्दै हुनुहुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अभियान छ। अब आउने मिसन 84मा तपाईँहरूले सारा युवाहरूले, विदेशमा रहने युवाहरूले पनि ती छुट्टीलाई सदुपयोग गर्दै आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीलाई विजय गराउनको निम्ति आएर यो परिवर्तनको उसले आवाजलाई चाहिँ सफल बनाउनुहुन्छ भन्ने आशा व्यक्त गर्छु।